नमस्कार, धेरै धेरै धन्यवाद छ। आज म यो बोल्नलाई के कुरा महत्त्वपूर्ण कुरा लेखेर ल्याएको छु, त्यही लेखेर म पढेर भन्दछु। सर्वप्रथम म किन आन्दोलनमा आएँ यसको छोटकरी व्याख्या छ। किनभने सत्यमाथि असत्य धेरै हाबी भयो। सत्य हार्यो भने देश र जनता हार्नेछन्। देशमा त्यसलाई यो असत्यलाई रोक्नलाई म यो आन्दोलनमा आएको छु। देशमा इमान्दार समाजसेवी राम्रा मान्छेमाथि विभिन्न षड्यन्त्र गरेर फसाउने कार्य सुरु हुन थाल्यो। गलत प्रवृत्तिको विरोध गरेर भने भोलि गएर सत्य हार्नेछ, देशमा असत्यको जित हुनेछ, देशको सबै राम्रा मान्छेहरूलाई दुःख दिनेछन्, भोलि मलाई पनि दुःख दिन सक्छन्, किनकि म पनि यो देशको असल नागरिक हो। म सधैँ सत्यको पक्षमा, निर्दोष जनताको पक्षमा
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
सडकमा आएको हुँ। सत्यको हार र असत्यको जित हुन गयो भने भ्रष्ट, बेइमान, स्वार्थी, अनैतिक, अशान्त असत्यहरूले यो देश डुबाई छाड्नेछन्। म चाहन्छु मेरो देशमा सत्यको पक्षमा रहेको सत्यात्माहरूको सधैँ विजय होस् र असत्यको पक्षमा रहेका दुरात्माहरूको सधैँ हार होस् र मेरो देश बचोस्। मेरो स्वार्थ के हो भने I need nothing. मलाई पद प्रतिष्ठा मान सम्मान केही पनि चाहिँदैन, किनकि म आध्यात्म र समाजसेवामा व्यस्त छु र त्यसैमा रमाइरहेको छु। अनि किन त? My declaration is that not for me, it's for my nation, it's for my fellow citizens. के म बिक्छु? म डलरमा आत्मा बेच्ने व्यक्ति परिन। संसारको सबै डलर दिए पनि म बिक्ने छैन, किनकि मेरो एउटा सिद्धान्त छ, less desire less tension, more desire more tension, no desire no tension. त्यसैको एउटा उदाहरण पनि छ, दाल रोटी खाऊ प्रभु गुण गाऊ मस्तीमा रमाऊ। आध्यात्मले सिकाएको मेरो इच्छा यही हो। अब यो केस किन विवादमा आयो त? प्रहरीले अनुसन्धान त गर्नुपर्छ। यसमा दुईटा कुरा आयो, हत्या वा आत्महत्या, दुईटा शङ्का आएका छन्। हत्या हो होइन, पहिले त्यसको गहिरो छानबिन गरेर त्यो रुल आउट भएपछि अर्थात् निर्गल भएपछि यदि देखिएन आएन भने अनि आत्महत्यातिर जानुपर्छ। अब postmortem report, technical report, viscera report नआइकन किन एकैचोटि सुसाइडतिर इन्भेस्टिगेसनलाई डाइभर्ट गरियो? सुसाइडल केस 2 वर्षसम्म रहन्छ। मैले सयौँ सुसाइडल केस सल्भ गरेको छु। कतैबाट हत्याको खुल्छ कि भनेर सुसाइड गरेकै बढीमा सम्भावना भएका केसहरू पनि 2 वर्षसम्म वाचमा राखेर अन्य कुनै एङ्गलबाट हत्या देखिएन र आत्महत्याकै कारण देखिन आयो भने केस फाइनलाइज गर्थेँ। माथि उल्लेख गरिएका रिपोर्ट नआएर झटपट अति शीघ्र सुसाइडतिर केस मोडिदिँदा कतै रविजीलाई फसाउन खोज्ने तत्त्वहरूको प्रेसरमा हतारोमा गरिएको हो कि भन्ने जनताको आशंका छ। आत्महत्या दुरुत्साहन केस देखिन आएको खण्डमा पनि सबै रिपोर्ट आइसकेपछि मात्र बोलाएर बयान दिन सकिन्थ्यो। हतारो गर्दा 25 दिनभित्र सबै रिपोर्ट आइपुग्दैन। अधुरो र इन्कम्प्लिट इन्भेस्टिगेसन केस अदालतमा जाने हुन्छ। यदि आत्महत्या नै हो भने दुरुत्साहन सम्बन्धमा के छ व्यवस्था? पहिलो कुरा सुसाइडल भिडियो, सुसाइड भिडियोको यसमा चाहिँ एडिटेड भनेको छ, एल्टरेसनको विवाद कायम छ। भिडियोमा रविजी विरुद्ध लगाएका आरोपहरू के के छन्? केही वर्ष पहिले कर गरेर 15,000को तलबमा काम लगाएको, कपडा समातेर तान्थे, घोक्र्याउँथे, यति धेरै काम लगाउँथे तलबले खर्च पुग्दैन थियो। मलाई फसाउने प्लान बनाएका रहेछन्, सबै साथीहरूले तँलाई फसाउँछन् भन्यो। ब्याङ्कको ऋणको कारणले डिप्रेसनमा पुगिसकेको थिएँ। अब यो दोष लगाएका सबै कार्यहरू केही वर्ष पहिले भएका छन् र कुनै कुनै चाहिँ केही महिना पहिले नै भएका छन्, न्युज 24 छोड्नुभन्दा अगाडि, अर्थात् केही महिना पहिला र भनिएको अहिले आएर केही सुसाइड केससँग जोड्न मिल्छ? रविजी निर्दोष हुनुहुन्छ भन्ने तर्कहरू, रविजीको कार्य चालचलन इत्यादि, उहाँ समाजसेवी हुनुहुन्छ, कोमल हृदयको हुनुहुन्छ भने समाजसेवा गर्ने मान्छेले अर्कालाई कहिले सपनामा पनि दुःख दिँदैन, कसैको समाजमा सपनामा पनि हत्या गर्दै गर्दैन। न्युज 24बाट बिदा हुँदा शालिग्रामजीले बोलेका कुराहरू के के छन्?
एउटा रवि दाईसँग टाढा रहेर होइन है, रवि दाईलाई साथ दिने गरी, रवि दाईलाई सधैँ साथ दिने छु गरी। आषाढ 31 गते सुसाइडभन्दा 20 दिन पहिले फेसबुकमा रवि दाईलाई सम्झेको। केही दिन पहिले भिडियोमा शालिग्रामजीले अन्तर्वार्तामा रवि दाईलेबाट धेरै कुरा सिकेछौँ भनेर प्रेज गरेको। अपराध सिद्ध गर्न मेन्सेरिया चाहिन्छ, अर्थात् अपराध गर्ने नियत, उद्देश्य, योजना इत्यादि चाहिन्छ। यसमा चाहिने यो कुनै पनि देखिन आएको छैन। अब आत्महत्या गरिएको भनेको सम्बन्धमा पनि मेन्सेरिया चाहिन्छ। अनि अब डाइङ डिक्लेरेसन भनेको छ धेरै मान्छेले यो भिडियोलाई, यसलाई डाइङ डिक्लेरेसन भनिँदैन, यसलाई सुसाइड भिडियो भनिन्छ। डाइङ डिक्लेरेसनका धेरै घाइते मानिसहरू मृत्युको अवस्थामा पुगेकोलाई हस्पिटलमा पुलिस, वकिल, डाक्टर अर्थात् मृत्युपूर्व बयान, मैले धेरै त्यस्ता केसहरू सल्भ गरेको छु। डिप्रेसनमा पुगेको मानिसको मेन्टल स्टेटको सूक्ष्म अध्ययन गर्न जरुरी छ, मनोचिकित्सक र मनोवैज्ञानिकको सहयोग लिएर। जहाँसम्म मैले साइकोलोजीको अध्ययन गरेको छु, मेरो विचारले के भन्छ भने डिप्रेसन अर्थात् मनोरोगीमा सुसाइडल टेन्डेन्सी धेरै भएर डर, नैराश्यता, जीवनदेखि विरक्ति, डेलुजन हुन्छ, अर्थात् काल्पनिक भ्रम उत्पन्न हुन्छ। जुन कुरा रियलमा हुँदैन त्यो हुन्छ। अर्थात् मलाई कसैले मार्न खोज्दैछ, मलाई कसैले दुःख दिँदैछ भन्ने स्वाभाविक रूपमा उसको मनमा भ्रम हुन्छ। सुसाइडल थटहरू धेरै आउँछ र सुसाइड गर्छ। डेलुजनमा भएको व्यक्तिले जो जसलाई आफ्नो पनि आफ्नै आमा बुवा सानसाना छोराछोरीप्रति पनि आफूलाई षड्यन्त्र गर्दैछन्, मलाई मार्न खोज्दैछन् जस्तो काल्पनिक भ्रम डेलुजन भएर उनीहरूको हत्या गरिदिन्छ। यो भिडियोमा पनि तत्काल मेमोरीमा आएका रविजीहरूप्रति डेलुजनको कारणबाट दोष लगाएको हो कि भन्नेतर्फ विज्ञहरूको राय लिनुपर्छ। अब आत्महत्याका दुरुत्साहनको सम्बन्धमा विद्यमान कानुनमा दुरुत्साहन भनेको के हो, पूर्ण परिभाषा विद्यमान हुनु जरुरी छ। न्यायका नौसिंह भने जस्तै व्याख्या नगरिएको दुरुत्साहनले आफू अनुकूल व्याख्या गरेर केस चलाउँदा त्रुटि रहन्छ। यो विशेष परिस्थितिमा इम्प्लिमेन्ट हुने केस हो। जस्तै कुनै व्यक्तिले आफ्नो श्रीमतीले रात दिन कुटेर आत्महत्या गर्न बाध्य बनाएको अवस्थामा वा त्यस्तै कुनै व्यक्तिले कसैलाई तिमीले आत्महत्या गर्नै पर्छ भन्दा अन्तिम अवस्थामा सम्म पुर्याएमा बुढा सैनीजीको भिडियोमा रविजीलाई वा कसैले पनि सुसाइड गर्नुपर्छ भनेर भनेको वा सोचेको सम्म देखिँदैन। भिडियोमा रविजी विरुद्ध साह्रै क्रोध व्यक्त गरेको छ र त्योभन्दा पहिलेको बुढा सैनीजीको दुईटा भिडियो र फेसबुकमा रविजीलाई राम्रो व्यक्तिको रूपमा उल्लेख गरेको छ र राम्रो भनेको र नराम्रो भनेको यो दुईटै समयको बिचमा दुवैजनाको भेट वा सम्पर्क भएको छैन। यसकारण एउटा कुराले अर्को कुरालाई काटेको छ भने कुन कुरालाई चाहिँ पत्याउने? केही वर्ष पहिले कर गरेर 15,000 तलब दिएको, केही महिना अगाडि सर्ट छानेको इत्यादि दोष लगाएर त्यस्तो धेरै समयपछि सुसाइड गरेकोले दुरुत्साहन भन्न मिल्छ र? दुरुत्साहन त तात्तातै पो हुनुपर्ने होइन र? यस्तोलाई दुरुत्साहन भनिने हो भने नेपालमा दैनिक 15 जनाको दरले वर्षभरिमा पुग्न पुग 5,500 सुसाइडल केस हुन्छन् र प्रत्येक मृतकको कोही कसै न कसैसँग मनमुटाव, झगडा वा रिस भएकै हुन्छ। एकैजनाको पनि दर्जनौँ जनासँग नराम्रो परेर मनमुटाव भएको हुन्छ। के ती प्रत्येक व्यक्तिमा त्यस्ता प्रत्येक व्यक्तिलाई दुरुत्साहनको मुद्दा चलाउन मिल्छ? सरकारको यो अहिलेको महँगाई, सरकारले बढाएको ट्याक्स, यो असुरक्षा, बिरामीको कारणले मानिसहरूले का यो खप्न नसकेर सुसाइड गर्यो भने के सरकारलाई कारवाही गर्ने? रविजीको शुभ कर्मले शुभचिन्तक भएको छ। राजनीतिक दबाब नेपालमा हुन्छ हुँदैन यो केसहरूमा भने प्रशस्त हुन्छ, अति नै हुन्छ, धेरै हुन्छ। मैले 2030 सालदेखि 2046 सालसम्म 16 वर्ष पञ्चायतको कालमा प्रहरीमा सेवा गरेँ। त्यो बेलामा प्रेसरै आउँदैन थियो। जम्मा दुईवटा, म 2.5 वर्ष हनुमान ढोकामा बस्दा यो उपत्यकाभरिको अनुसन्धान प्रमुख हुँदाखेरि जम्मा दुई पटक दुईवटा मन्त्रीले आफ्नो गाउँले पर्या हुनाले मसँग चाहिने उहाँहरूले के कसो छ यो केस के हो, मेरो मान्छे समात्या छ भनेको थियो। मैले हो समात्या छु, यसमा चाहिँ छोड्न मिल्दैन भनेपछि ल ठिकै छ, निर्दोष चाहिँ नपरोस् है, त्यति मात्रै भनेको थियो। 2046देखि 62 भाद्रसम्म 16 वर्षको मेरो अनुभवमा के छ भने 2046 पछाडि हरेक केसमा प्रहरीलाई, हरेक जिल्लाका प्रहरीलाई स्थानीय अथवा चाहिँ केन्द्रीय सबै किसिमको दबाब प्रेसर जान्छ, अति नै पर्छ।
त्यसले गर्दाखेरि केसहरूलाई चाहिँ धेरै असर परेको छ। अब एउटा केसको म उदाहरण दिन्छु, कति राम्रो छ। म एसपी हुँदाखेरि एउटा जिल्लामा अति शक्तिशाली नेताले सधैँ मलाई चाहिँ उल्टो सुल्टो प्रेसर दिन्थ्यो, मैले उसको वास्तै गर्दैन थिएँ। अनि गरेपछि मसँग उसलाई ठुलो नेता, उसले मलाई तुरन्त एक्सन लिन सक्छ गर्छ। अनि त्यसपछि मैले वास्ता गर्दैन थिएँ। एक दिन कस्तो ल्यायो हेर्नुहोस् है, एउटा केस चलाइदिनु पऱ्यो, बाख्राले मुसुरो खायो, केस चलाउनु पऱ्यो भने मैले पनि त्यसलाई चाहिँ मूर्ख बनाउँछु भनेर त्यो ठुलो नेता सुप्रिम पावरवाला, मैले चाहिँ ल बाख्राको नाउँ लेखाएर के हो निवेदन ल्याउनु, त्यो बाख्रालाई तुरन्तै गएर पक्राउ गरेर ल्याउँछु भनेर मैले भने हो।
भनेपछि
भनेपछि उसले होइन बाख्रालाई होइन बाख्राको मालिकलाई भन्छ। अनि मैले भने मुसुरो मालिकले खाएको कि बाख्राले भन्छ, बाख्राले भन्छ। ल त्यसो भए नेताज्यू बाख्राको लागि म उ गरिदिन्छु, नभए बोलाएर क्षतिपूर्ति दिलाइदिन्छु, 200-400को जति खायो त्यो चाहिँ गरिदिन्छु। अब किन मालिकलाई गर्नु पर्ने, हाम्रा विपक्षी हुन् रे। ल मैले भने ल नेताज्यू तपाईँको विपक्षीलाई यहाँ दुःख दिने र झुट्टा केस लाउने ठाउँ होइन, तपाईँ यस्तो ल्याएर मेरो ढोकामै नआउनुहोस्, तपाईँको लागि ढोका बन्द छ भनेपछि उनले आफ्नो जिल्लामा मेरो वृद्ध बाबालाई बर्बाद गर्नलाई हरेक खोजे केही गर्छ कि भनेर। अह जिल्लाभरिमा इमान्दार व्यक्ति भएको हुनाले कसैले कुनै किसिमको कुनै ठाउँबाट नराम्रो देखेन। र लास्टमा के गरे उहाँले चाहिँ, मैले के भने तपाईँ जानुहोस्, तपाईँ पावरफुल मान्छे हो, बालुवाटार जानुहोस्, प्लेनको टिकट म काटिदिन्छु, जानुहोस्, सर्भ गरिदिन्छु, तपाईँको जिल्ला नभए पनि 74 जिल्ला जिन्दाबाद भने मैले। त्यसपछि मेरो पछि लागेको थियो, सकेन गएपछि आई साहबलाई मेरो उसले टेलिफोन गरेको थियो, आई साहबले मलाई कल गर्नुभयो, ल किन नेताहरूसँग मिल्न नसक्नु भएको के भयो भनेर सोद्धा मैले मुसुरोको कुरा बताएँ। आई साहबले भन्नु होइन मिलेर बस्नुहोस् न भन्दाखेरि होइन आई साहब दुईवटा मेरो अगाडि दुईवटा पोइन्ट आयो, म पुलिसिङ गरौँ कि चाकडी गरौँ, चाकडी गरौँ पुलिसिङ छुट्छ, पुलिसिङ गरौँ चाकडी छुट्छ, म पुलिसिङ छोड्दैन, म कसैको पनि चाकडी गर्दैन भनेपछि उहाँले के भन्नुभयो भने त्यसो बस्न त मलाई त्यहाँ बस्न गाह्रो होला नि भन्दाखेरि मैले भने होइन सर्भ गरिदिनुहोस्, म हेडक्वार्टरमा आएर बस्छु भने। त्यसपछि हेडक्वार्टरमा आएँ। त्यसपछि मैले चाहिँ त्यो अति प्रेसर भएको हुनाले जिल्लातिर जान मैले
भनेपछि त्यो एसपी जुन चितवनमा हुनुहुन्छ उहाँको बारेमा चाहिँ के तपाईँले जस्तै गर्नुभएको छ?
ल पहिले एउटा अर्को यो गर्छु है म।
हस् सर, हस्।
अब अहिले पावरफुल नेताहरूले पनि निकै प्रेसर दिन्छ। अब राजनीतिक दबावले प्रहरीलाई स्वतन्त्र रूपमा काम गर्न गाह्रो भइरहेछ, प्रहरीलाई दिँदै गर्नै दिँदैन, राइट म्यान राइट प्लेसको सिस्टमै गायब गरिसक्यो। चलाक र चाप्लुसलाई अधिकृतहरूलाई ठाउँ गरेर दिन्छ। इमान्दार धेरै छन् प्रहरीमा, तिनीहरूले चान्स पाउँदैन। प्रहरीको सरुवा बढुवा बिक्रीदेखि लिएर माइक्रो म्यानेजसम्म गरिन्छ। प्रहरी सङ्गठनलाई गृह मन्त्रालयबाट अलग राख्नुपर्ने आवश्यकता देखियो। अब डिपार्टमेन्ट अफ जस्टिस अन्तर्गत राख्नुपर्ने अवस्था आइसकेको छ। बुद्धिजीवी वर्गहरूले नेपालका यसमा चाहिँ ध्यान दिउन्। यसतर्फ देशका सबै विद्वत वर्गले हात छलफलमा ल्याउन अत्यावश्यक भइसकेको छ। प्रहरी सङ्गठनले तत्काल छलफल गर्नुपर्ने कुराहरू के र सरकार र विद्वत समुदाय हाम्रा देशका प्रबुद्ध नागरिकले के के प्रहरी सङ्गठन सुधार्न चाल्नुपर्ने कदमहरू के के छन् भने प्रहरी सङ्गठन जनताको जीवधनको सुरक्षाको लागि बनेको हो। जनताको जीवधनको सुरक्षाको लागि बनेको र 24 घन्टा त्यसै काममा व्यस्त रहनुपर्ने अहिले आएर कुन कुन कारणले जनतामा अविश्वसनीय र विवादित बनेको हो र बन्दैछ। जनताको सुरक्षा वा असुरक्षा के भइरहेको छ? जनता र प्रहरी नङमासु जस्ता हुनुपर्नेमा के कारणले दूरी बढेको छ? राजनैतिक दबावले आगामी दिनमा पनि यस्ता थुप्रै केसमा समस्यामा आउन सक्छन्। तसर्थ प्रहरी अधिकृतहरूलाई जसले गर्दा काम गर्न गाह्रो हुनेछ। प्रहरी सङ्गठन कमजोर भएर कोल्याप्स भएमा सिँगै समाज कोल्याप्स हुन्छ र राष्ट्र पनि कोल्याप्स हुन्छ। तसर्थ प्रत्येक देशका बुद्धिजीवी नेपाली नागरिकहरूसँग मेरो अपिल छ कि please seriously think, discuss and solve this matter and save our society, save our nation. देशमा अहिले रविजीको पक्षमा जनलहर किन?
मिले है बुम।
किनभने एउटा सिद्धान्त छ, प्रत्येक शुभ कर्मको शुभ फल हुन्छ, अशुभ फल कर्मको अशुभ फल हुन्छ। समय आएपछि यही सिद्धान्त मानेर म पनि विगत 20 वर्षदेखि आध्यात्म र समाजसेवामा लागेको छु। सर्वे भवन्तु सुखिनः भन्ने सिद्धान्त लिएको छु। सबैको भलो होस् भन्ने भावना राखेर विद्यालयहरूमा जान्छु, विद्यार्थीहरूलाई निःशुल्क नैतिक शिक्षा दिन्छु, आध्यात्मिक ज्ञान दिइरहेको छु। वृद्ध आमा बुवाहरूलाई आत्मज्ञानको ज्ञान दिइरहेको छु। आध्यात्म र भौतिक तत्त्वको सन्तुलन हुनुपर्छ। प्रत्येक व्यक्ति, परिवार, समाज, राष्ट्र वा विश्वको लागि एउटा फर्मुला छ। पिस एन्ड स्टेबिलिटीको लागि भौतिक तत्त्व अर्थात् नेगेटिभिटी, त्यसलाई तमोगुण भन्छ, धेरै भयो र आध्यात्म तत्त्व पोजिटिभिटी सत्वगुण साह्रै कम भयो भने मेन्टल पिस र स्टेबिलिटी खलबलिन्छ र सुसाइड गर्छ। कुनै व्यक्तिलाई सुसाइड थट आउँदैछ भने त्यसको उपचार, जस्तो अस्ति उहाँलाई आएको थियो भने त्यसको तुरन्त उपचार के हुन्छ, तुरन्त योगा र मेडिटेसनमा लैजाँदा पोजिटिभ इनर्जी सत्वगुण बढ्छ र त्यो उनको थट चेन्ज हुन्छ, सुसाइडल थट चाहिँ नि हराउँछ। रविजीले समाजसेवा, परोपकार जस्ता जुन शुभ कर्म गर्नुभएको थियो त्यसैको पोजिटिभ रिटर्न अनुसार आज उहाँको समर्थनमा यति धेरै पवित्र आत्माहरू आउनुभएको छ। अहिले तपाईँहरूको सजिलै जित हुनेछ, रत्तिभर नआत्तिनुहोला रविजी। भविष्यमा तपाईँको हातबाट अझ बढी परोपकारका काम हुन बाँकी नै छ। त्यसैले अहिलेको परिस्थिति एउटा परिदृश्य अरू केही होइन, तपाईँलाई अझै मजबुत बनाउनलाई भएको हो। परोपकारी रविजीको बारेमा अलि अति चिन्ता लिएर देशभरिमा रात दिन दुःख गरेर उहाँको रिहाईको लागि सडकमा आउनुहुने वा घरमा वा विदेशमा रहनुभएका पवित्र आत्मा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क हुन म आग्रह गर्दछु कि रविजी निर्दोष भएर छुट्नुहुनेछ 100%। भविष्यमा उहाँको हातबाट धेरै धेरै ठुला ठुला समाजका सेवा र परोपकार काम हुन बाँकी नै छ, त्यो मलाई थाहा छ। त्यस कारणले उहाँ निर्दोष भएर छुट्नुहुनेछ, डराउनु पर्दैन, प्रेसर चाहिँ दिनै पर्छ। अब अन्तिममा एउटा सूचना छ। आउँदो भाद्र 7 गते, आउँदो शनिबार, पर्सि शनिबारमा 7 गते भाद्र दिउँसो 2 बजे बसन्तपुर डबलीमा मेलम्ची खानेपानी सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम छ। उपत्यकाका सम्पूर्ण जनताको वृहत उपस्थितिको लागि हार्दिक अनुरोध छ। मेलम्ची नेताहरूको लागि दुहुनो गाई भयो। गरिब जनताको पसिनाको कमाइबाट लिएको भ्याट ट्याक्सको जुन सञ्चित कोष हुन्छ, राजस्वमा राखेको हुन्छ, त्यसबाट अर्बौँ रुपियाँ भ्रष्टाचार गर्ने एउटा माध्यम मेलम्ची बनाएको छ। यो पुरा गर्न चाहँदै चाहँदैनन्। मेलम्ची दुहुनो गाईले सधैँ अर्बौँ लिटर दुध दिइरहोस्, हामी दुहेर रात दिन अरबौँ रुपियाँ विदेशी ब्याङ्कमा राख्न पाऊँ भनेर नेताहरू रात दिन योजना बनाउनमा लागेका छन्। हामी नेपालीले उहाँहरूको यो भ्रष्ट योजनाको भण्डाफोड गर्न उपस्थित हौँ। भाद्र 7 गते शनिबार सबैजना बसन्तपुर डबलीमा उपस्थित हौँ। यति भन्दै म बिदा हुन्छु। जय नेपाल।